प्रति घर।
प्रति घर। अहिले धेरैवटा पालिकाहरूमा पैसा आएको छ र उहाँहरूले त्यो पैसालाई पहिलो किस्ता दिनुभएको छ। सिडिओ साहबले 3 लाख रुपियाँ जुन हाम्रो कार्यविधि छ त्यो अनुसारको 3 लाख रुपियाँ पाउनुहुन्छ र प्रत्येक पाउनुहुन्छ।
प्रति घरधुरीले 3 लाखका दरले पाउनुहुन्छ।
अब भावना छैन।
अब बन्ने जुन 13 दिनपछि बन्ने समीकरण छ यहाँको भनाइअनुसार, त्यो फेरि कसको अगुवाईमा हुन्छ, त्यसको नेतृत्व कसले गर्ने भन्ने?
मैले भने नि, केपी ओलीले जुन बेला मुलुक बिगारिरहेका हुन्छन् र सम्हाल्नुपर्ने अवस्थामा सधैँभरि देउबाले नेतृत्व गरेको अवस्था छ। जब प्रचण्डले बिगार्छन् त्यस बेलाको स्थापित जुन अभ्यास देखिएको छ माधव कुमार नेपालले, र आज प्रचण्डको कारणले समीकरण भत्किएको कारणले फेरि मुलुक सम्हाल्नुपर्ने अवस्था भएको कारणले फेरि माधव कुमार नेपालकै नेतृत्वमा अब सरकार बन्ने कुरा।
मलाई फेरि एउटा आरोप लाग्ने गरेको छ यति बेला कि बस्तीहरूमा आगो लाग्दा टिनको छाना दिन्छु भनेर चुनावमा गुलियो नारा दिने माननीय मेटमणि चौधरी कहाँ हुनुहुन्छ, किन यो छानामा आगो लाग्यो भनेर छाना चुने बित्तिकै तपाईँलाई सम्झिने र आगो लाग्ने बित्तिकै फेरि तपाईँलाई सम्झिने यति बेला यो भइराखेको छ। सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केही राष्ट्रिय राजनीतिका कुरा गर्नेछौँ र केही स्थानीय स्तरमा भएका विकास निर्माणका कामहरू के कस्ता भएका छन्, यही सेरोफेरोमा आजको सन्दर्भ जोड्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ पूर्व सहरी विकास मन्त्री एवं दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य माननीय मेटमणि चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
हामी अब केन्द्रीय राजनीतिकै कुरा गरौँ। जुन चुनावी एउटा गठबन्धन बनेको थियो, एका एक फेरि अर्को नौलो गठबन्धन भयो, सरकार फेरियो, किन यो अवस्थाको सिर्जना भयो?
यो त खास गरेर प्रचण्ड कमरेडलाई सोध्नुपर्छ, जो प्रधान
नै त्यति बेलाको सहभागी दल एउटा गठबन्धन जोगाउन नसक्नुको पछाडि त यहाँहरूको दलको पनि त भूमिका रह्यो।
गठबन्धन बिग्रिँदा हामीलाई थाहा थिएन, थाहा नहुँदा थाहा भयो भने गठबन्धन जोगिन्छ, फेरि बिग्रिन दिन्नन् भनेर माधव नेपाललाई जानकारी नगराइकन कमरेड प्रचण्डले समीकरण फेर्नुभयो र गठबन्धन भत्क्यो।
यसको पछाडिका कारणहरू केही अध्ययन गर्नुभयो?
यसको पछाडिको कारण त प्रचण्डको अस्थिरता, त्यसपछि चरम सत्ता लोभको कारणले यो गठबन्धन अथवा समीकरण बन्ने र भत्किने काम भइरहेछ।
यो शान्ति प्रक्रियाको केही भाग टुङ्गोमा नपुग्नु र त्यसमा नेपाली काङ्ग्रेसको असहमति रहने आशंकाका बीच त्यो विधेयक पारित गर्नुकोले पनि समीकरण फेरियो भनेर एउटा बजारमा आएको छ नि कुरो।
यो त आफूलाई जोगाउनको लागि, पानी माथिको उभानो बन्नको लागि यो तर्क अगाडि सारेको हो। खास गरेर दुईवटा, एउटा पुस महिनामा माधव नेपाललाई सत्ता हस्तान्तरण गर्ने सहमति थियो, दोस्रो कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने कुरा थियो। अब सत्ता गठबन्धन रहिरह्यो भने यो दुईटै चिज एउटा पुसमा घुम्छ, अर्को राष्ट्रिय सभाको अध्यक्ष अर्कोलाई दिनुपर्छ भनेर यो दुईटै नहोस् भनेर एउटा आफ्नो अनुकूलको मान्छेलाई अथवा आफ्नो पार्टीकै मान्छेलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु थियो, अर्को पुस महिनाभन्दा पछिसम्म पनि प्रधानमन्त्री बनिराख्नुपर्ने चाहना, यो दुईटा कारणले समीकरण उहाँले बदलिनुभयो।
अब यो वर्तमान समीकरणलाई कसरी हेर्नुभएको छ त?
यो समीकरण त स्वार्थै स्वार्थको समीकरण हो। त्यो कारणले र फेरि अरू जस्तै माधव नेपाल, उपेन्द्र यादव जो यो समीकरणसँग सन्तुष्ट हुनुहुन्न, हामी कोही पनि सन्तुष्ट छैनौँ।
त्यसैले थोरै अब परिस्थितिले यो समीकरण बन्यो, अब परिस्थितिले फेरि पनि यो समीकरण बिग्रिन्छ।
अब 17 महिना त बितिसक्यो, बाँकी रहेको अवधि पुरै अवधि यो समीकरण जान्छ भन्नेमा आशंका छ।
तपाईँले अब हिसाब गर्नुहोस्, मैले 7 दिन अगाडि एउटा टेलिभिजनको अन्तर्वार्तामा बोलेको थिएँ, मुस्किलले 20 दिन, अब 7 दिन घटाइदिनुहोस्, बाँकी रहने 16 दिन, त्यो कति दिन रहने?
13 दिन।
13 दिन। त्यही 13 दिन वरिपरि अर्को सरकार बन्छ, अर्को समीकरण बन्छ।
अर्को समीकरण कसको बन्छ? फेरि एक थरीले एमाले र काङ्ग्रेसको पनि समीकरण बन्न सक्छ भनेर आकलन गरिरहेका छन्। त्यो समीकरण तपाईँले भनेको 13 दिनभित्र त्यो समीकरण बन्छ कि अथवा पुरानै समीकरण जो धरातलबाट यहाँहरू आउनुभएको छ त्यही समीकरण कायम रहन्छ?
अनुमान यस्तो छ, यो एमाले र सुरुमा माओवादी रासोपा बाहेकको बहुमत पुग्छ र त्यसपछि विश्वासको मत लिँदासम्म माओवादी पार्टी फेरि सरकारमा सहभागी हुन्छ, विश्वासको मत दिन्छ, सरकारमा सहभागी हुन्छ र फाइनली नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू सबै राजनीतिक दलहरूको बिचको फेरि अर्को समीकरण बन्छ र त्यसको प्रधानमन्त्री हुने विषयमा सरसल्लाह छलफल भइरहेछ। र जुन बेला प्रचण्डको कारणले समीकरण भट्किन्छ र मुलुक सम्हाल्नुपर्ने अवस्था आउँछ, सधैँभरि माधव कुमार नेपालले नेतृत्व गरेको अवस्था छ र अहिले पनि प्रचण्डले नै समीकरण बिगारेको भट्काएको कारणले र माधव नेपालको वरिपरि यो मुलुक अथवा माधव नेपालमाथि बेसी विश्वास भएको कारणले सम्भवतः माधव नेपाल नै प्रधानमन्त्री बन्नुहुन्छ।
अब जुनसुकै समीकरण पनि फेरिँदा हुन त नेपालकै राजनीतिज्ञहरूमाथि श्रेय जाने गर्छ, तर नेपथ्यमा पर्दा बाहिर फेरि वैदेशिक हस्तक्षेपले गर्दा नेपालको राजनीति अस्थिर भएको हो भन्ने पनि गरिन्छ। यसपालिको समीकरण अथवा पुरानो बनेको समीकरण विदेशकै हस्तक्षेपका बावजुद बनेको हो, यो भन्न सकिन्छ?
यसमा यसो छ, जस्तै विदेशले विदेशी शक्तिहरूले यो ग्लोबलाइजेसनको युगमा रुचि राख्ने, चासो राख्ने, चाहना राख्ने स्वाभाविक हो। जस्तै काङ्ग्रेसले अथवा इन्डिया लगायतका पुँजीवादी राष्ट्रहरूले सधैँभरि काङ्ग्रेसकै नेतृत्वमा सरकार बनिदिए हुन्थ्यो भन्ने चाहना राख्छ नि त। अब कम्युनिस्ट मुलुक भनिने चाइना लगायतकाहरूले अब कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बने हुन्थ्यो भन्ने रुचि राख्छ, त्यो स्वाभाविक पनि हो। तर नेपालको समीकरण फेरबदल हुने कुरा, प्रधानमन्त्री बन्ने कुरा, बदलिने कुरा, यसमा वैदेशिक शक्ति राष्ट्रको रुचि रहन सक्छ तर भूमिका चाहिँ रहँदैन। जस्तै अहिले पनि प्रचण्ड कमरले समीकरण फेर्नुभयो, त्योभन्दा अगाडि फेरि फेर्नुभयो, त्योभन्दा अगाडि फेर्नुभयो भनेपछि यसमा वैदेशिक शक्ति राष्ट्रको भूमिका त छैन। हाम्रै अस्थिरपन, हाम्रो मनोविज्ञान, हाम्रो चेतनाकै कारणले समीकरण बन्ने र भत्किने काम भइरहेछ नि त।
रुचि मात्रै हो कि रुलिङ हो?
रुलिङ त सम्भवै छैन। हिजोको दिनमा थियो, 15 सालसम्म थियो, जस्तै क्याबिनेटकै बैठकमै अब इन्डियाको उपस्थिति हुन्थ्यो अथवा यो गर भन्थ्यो, निर्देशनै हुन्थ्यो, तर 48 पछाडि त्यो खालको कुनै सम्भावना छैन।
अब बन्ने जुन 13 दिनपछि बन्ने समीकरण छ यहाँको भनाइअनुसार, त्यो फेरि कसको अगुवाईमा हुन्छ? त्यसको नेतृत्व कसले गर्ने भन्ने?
मैले भने नि, केपी ओलीले जुन बेला मुलुक बिगारिरहेका हुन्छन् र सम्हाल्नुपर्ने अवस्थामा सधैँभरि देउबाले नेतृत्व गरेको अवस्था छ। जब प्रचण्डले बिगार्छन् त्यस बेलाको स्थापित जुन अभ्यास देखिएको छ माधव कुमार नेपालले, र आज प्रचण्डको कारणले समीकरण भट्किएको कारणले फेरि मुलुक सम्हाल्नुपर्ने अवस्था भएको कारणले फेरि माधव कुमार नेपालकै नेतृत्वमा अब सरकार बन्ने कुरा रहन्छ।
भित्रभित्रै त्यो तयारी भएको छ,
तयारी भइसकेको छ,
तयारी भइसकेको छ, अन्तिम चरणमा पुगेको भनौँ,
अब केही दिनमै हुन्छ। अब
केही दिनमा हुन्छ। अब यो त राष्ट्रिय राजनीतिका कुरा थोरै गऱ्यौँ, हामीले जान्न चाह्यौँ, हामीले नागरिकलाई पनि जानकारी दिन चाह्यौँ। अब स्थानीय स्तरमा भन्नुपर्दा यहाँले पनि अब 17 महिना यो कार्यकालको 17 महिना बिताइसक्नु भएको छ र एक कार्यकाल त सहरी विकास मन्त्रालयको जिम्मेवारी पनि कुशलतापूर्वक सम्हालिसक्नु भएको छ। यहाँलाई फेरि एउटा आरोप लाग्ने गरेको छ यति बेला कि बस्तीहरूमा आगो लाग्दा टिनको छाना दिन्छु भनेर चुनावमा गुलियो नारा दिने माननीय मेटमणि चौधरी कहाँ हुनुहुन्छ, किन यो छानामा आगो लाग्यो भनेर छाना चुने बित्तिकै तपाईँलाई सम्झिने र आगो लाग्ने बित्तिकै फेरि तपाईँलाई सम्झिने यति बेला यो भइराखेको छ। किन यो टिनको छाना खरको छाना विस्थापित हुन सकेन, यसको पछाडिका कारणहरू के रहे?
टिनको भन्नाले खरको छाना चुहिँदा पनि मेटमरी, आगो लाग्दा पनि मेटमरी, यो त धेरै ठुलो महत्त्वपूर्ण कुरा हो नि त।
आगो लाग्दा पनि मेटमणि।
जब मान्छेको आस्था विश्वास हुन्छ र त्यो काम नभएपछि गुनासा गर्छन्। म यसलाई यो रूपमा लिएको छु र मैले योभन्दा अगाडिकै चुनावमा मैले यो गर्छु, सबै खरको छाना हटाइदिन्छु, टिनको छाना लाउँछु बोलेको थिएँ। मान्छे खिसी टिउरी गर्थे, हाँस्थे, पत्याउँदैनथे। तर मैले निर्वाचित हुने बित्तिकै यसलाई राष्ट्रिय कार्यक्रमको रूपमा बनाएँ, बजेट विनियोजन गरेँ, जसको कारणले सुरुकै वर्षमा 1.5 लाखवटा एउटा घरको लागि 50,000को दरले बजेट विनियोजन पनि भयो। र त्यसै
सायद तत्कालीन अर्थमन्त्री युवराज खतिवडाकै पालामा नीति तथा कार्यक्रमभित्र पर्यो।
हो त्यसै बेला भयो। र मै त्यस बेला अरू निर्वाचन क्षेत्रमा 100-200वटा हुँदा मेरो निर्वाचन क्षेत्रमा 1637वटा घरको लागि बजेट विनियोजन भयो। यो त बडो गौरव गर्नुपर्छ। र परिस्थितिले म सहरी विकास मन्त्री भएँ। सहरी विकास मन्त्री भइसकेपछि मैले 8000वटा घरको लागि निर्णय गरेँ र यही निर्वाचन क्षेत्रको लागि, अरू कुनै निर्वाचन क्षेत्रमा भएको छैन, यो क्षेत्रका जनताहरू गौरव गर्नुपर्छ।
आफ्ना यही क्षेत्रका लागि।
त्यसपछि फेरि म सहरी विकास मन्त्रीको अन्तिम अन्तिम हुँदा 2500वटा घरको लागि निर्णय गरेँ। र त्यो निर्णय गरेर हामीले अब राष्ट्रको परिस्थितिको कारणले, क्राइसिसको कारणले अब कुनै पालिकामा 60,000, कुनैमा 50,000, कुनैमा 35,000को लाखको दरले पैसा पठायौँ र पहिलो किस्ता पनि दिइसक्नु भएको छ। सुरुको 50,000 रुपियाँ पाउने पहिलो किस्ताको 30,000 रुपियाँ र 20,000 रुपियाँ, 60% र 40% त्यो को दरले पैसा पठाइयो। तर परिस्थितिले के भइदियो भने पहिलो किस्ता बापत 30,000 रुपियाँ नदिएर कहीँ 8,000 दिइदिए पालिकाले, कहीँ 10,000 दिए, कहीँ 5,000 दिँदा काम हुन सकेन, पैसा खेर गयो, टिन पनि लागेन। तर
स्थानीय पालिका पनि दोषी छ यसमा, खरको छानो विस्थापित
जस्तै यही लमहीमा 431वटा सुरुको बेला थियो, कुलबहादुर केसी मेयर, एउटा घरमा टिनको छाना लगाइदिनु भएन, पैसा थिएन।
मेयर हुने बेला 400 कति थियो?
431वटा
431 मध्ये कुलबहादुर केसीले एउटा पनि खरको छानो हटाउने काम गरेन,
एउटा घर हटाउनु भएन, त्यो पैसा त मैले पठाएको हो नि त, निर्णय मैले गरेको, पैसा फ्रिज भयो।
त्यो पैसा फ्रिज भयो।
तर यही कुरा राप्ती गाउँपालिकामा टोटलै पैसा, टोटलै घरमा टिनको छानो लाग्यो।
431 राप्तीमा पनि हो।
431 भन्दा धेरै थियो, 497वटा घरमा राप्तीमा टिनको छाना लाग्यो। त्यही कार्यक्रम राप्तीले गर्न सक्ने, अनि यहाँ लमहीले एउटा पनि गरेन। गढुवाले के गर्यो भने 10,000को दर 30,000 दिनुपर्ने ठाउँमा दामासाहीको दरले सबैमा लगाइदियो भने पैसा उनीहरूको अकाउन्टमा हाल्यो। कोभिडको बेला थियो, जनतासँग आम्दानीको स्रोत थिएन, टिनको छाना लगाउनको लागि अकाउन्टमा राखिदिएको पैसा चामल सामल किनेर खानुभयो। त्यो खाँदाखेरि अब सम्बन्धित व्यक्तिले दोस्रो किस्ता पाउनको लागि त घरमा टिनको छाना त लाग्नु पर्थ्यो, तर त्यो समेत नभएपछि दोस्रो किस्ता पाउनु भएन, लथालिङ्ग भयो। या लम्हीमा पनि लगभग धेरै त्यस्तै भयो। राजपुरमा के के घरमा टिनको छाना लाग्यो होइन। जस्तै घोराईको 3 नम्बर वडामा धेरै राम्रो काम भयो, 5 नम्बर वडामा काम भयो, 1 नम्बर 2 नम्बरमा राम्रो काम भएको। त्यसै लोकल लेभलको जनप्रतिनिधिले रुचि राख्यो त्यो ठाउँमा काम भएको छ। मैले पठाउने भनेको त पैसा हो नि, मैले पठाउने भनेको योजना हो। म आफैले जनताको घरमा टिनको छाना लाउने, फित्ता लिएर नाप्ने होइन, अनुगमन चाहिँ गर्ने हो। र पछिल्लो अवधिमा के छ भने 8000 घरको लागि निर्णय भएको छ, त्यसको लागि 75,000 रुपियाँ पैसा आयो
प्रति घर।
प्रति घर। अहिले धेरैवटा पालिकाहरूमा पैसा आएको छ र उहाँहरूले त्यो पैसालाई पहिलो किस्ता दिनुभएको छ, घरमा टिनको छाना लागेको छ। तर त्यो समयमा रिपोर्ट नभएको कारणले दोस्रो किस्ता उता सहरी विकास मन्त्रालयबाट आएन। टिनको छाना लाग्यो तर दोस्रो किस्ता पाउनु भएको छैन। अब थप घरको लागि जुन म भने नि 2500 पछिल्लो 8000 त्यो 8 9 10 10,500 त भयो नि, साह्रै बाँकी जुन छ टिन लाउनु पर्ने टिनको छाना, त्यसको लागि पैसाको व्यवस्थापन भएको छ, म फेरि पठाउँछु। त्यसको लागि तत्परता त स्थानीय पालिकाले देखाउनु पर्यो नि त।
यसमा स्थानीय जनप्रतिनिधिहरूले यहाँलाई भन्नाले यो टिनको छाना लाउनेमा असहयोग गरे, यसरी बुझौँ।
भन्नाले यसो जस्तै यो कार्यक्रम मैले डिक्लेयर गरेँ तर जनता त उहाँहरूको जनता पनि त हो नि त। उहाँहरूले देउखुरीका टोटलै जनता मेरो मात्रै देखिदिनु भयो, टोटलै मेटमरीको मात्रै जवाबदेहीको कुरा भुल्नुभयो। यो कार्यक्रम हुँदा त कस्तो ननसेन्स कुरा पनि भयो, मेटमरी पपुलर हुन्छ, फेरि चुनाव जित्छ, हराउन सकिन्न भनेर बरु यसले फेलै बनाइदिउँ भन्ने त्यो खालको
भन्ने मनसायबाट पनि प्रेरित भए स्थानीय जनप्रतिनिधि।
त्यस्तो सोच भएका जनप्रतिनिधिहरू पनि देखिए। तर के हो भने
अब ठ्याक्कै त्यही जनप्रतिनिधिको सोचले जस्तै अब नजिकको हाडबास भनौँ न, यहाँ स्थलगत अध्ययन पनि गर्नुभयो होला, हाडबास पुग्नु भयो होला, पुग्नु भएको छ यहाँ। अब त्यहाँ पनि के हो, स्थानीय जनप्रतिनिधिहरूकै इन्ट्रेस्ट नभएर त्यहाँ त्यो बस्ती जोगाउन नसकेको अथवा टिनको छाना
होइन, त्यो होइन, स्थानीय जनप्रतिनिधिको कारणले आगो पनि लाग्दैन, बाढी पनि आउँदैन, पानी पनि चुहिँदैन। त्यो स्थानीय जनप्रतिनिधिको कुनै भूमिका छैन नि त। घरमा आगो लाग्ने कुरा मेरो कारण हुन्छ त त्यसमा अब कुनै कारणले दैवी प्राकृतिक प्रकोप भनौँ होइन, प्राकृतिक प्रकोप भनौँ, प्राकृतिक प्रकोपको कारणले एक्सिडेन्ट भनौँ, दुर्घटना भयो, घरमा आगो लाग्यो, घरमा आगो लाग्यो।
हुन्न, प्राकृतिक प्रकोपका कुरा भए भयो।
म आफू पनि अर्को दिन गएँ, चामलको बोरा लिएर गएँ होइन, सारा बन्दोबस्तीका सामग्रीहरू लिएर गएँ। र के बुझ्नु पर्यो भने जहाँ विपद त्यहाँ मेटमणि चौधरीको उपस्थित हुन्छ। ऋण खोजेर जे गरेर के गरेर हुन्छ त्यो पुग्छ। म पुगेको घोराईको 3 नम्बर वडामा धेरै राम्रो काम भयो, 5 नम्बर वडामा काम भयो, 1 नम्बर 2 नम्बरमा राम्रो काम भएको। त्यसै लोकल लेभलको जनप्रतिनिधिले रुचि राख्यो त्यो ठाउँमा काम भएको छ। मैले पठाउने भनेको त पैसा हो नि, मैले पठाउने भनेको योजना हो। म आफैले जनताको घरमा टिनको छाना लाउने, फित्ता लिएर नाप्ने होइन, अनुगमन चाहिँ गर्ने हो। र पछिल्लो अवधिमा के छ भने 8000 घरको लागि निर्णय भएको छ, त्यसको लागि 75,000 रुपियाँ पैसा आयो
प्रति घर।
प्रति घर। अहिले धेरैवटा पालिकाहरूमा पैसा आएको छ र उहाँहरूले त्यो पैसालाई पहिलो किस्ता दिनुभएको छ, घरमा टिनको छाना लागेको छ। तर त्यो समयमा रिपोर्ट नभएको कारणले दोस्रो किस्ता उता सहरी विकास मन्त्रालयबाट आएन। टिनको छाना लाग्यो तर दोस्रो किस्ता पाउनु भएको छैन। अब थप घरको लागि जुन म भने नि 2500 पछिल्लो 8000 त्यो 8 9 10 10,500 त भयो नि, साह्रै बाँकी जुन छ टिन लाउनु पर्ने टिनको छाना, त्यसको लागि पैसाको व्यवस्थापन भएको छ, म फेरि पठाउँछु। त्यसको लागि तत्परता त स्थानीय पालिकाले देखाउनु पर्यो नि त।
यसमा स्थानीय जनप्रतिनिधिहरूले यहाँलाई भन्नाले यो टिनको छाना लाउनेमा असहयोग गरे, यसरी बुझौँ।
भन्नाले यसो जस्तै यो कार्यक्रम मैले डिक्लेयर गरेँ तर जनता त उहाँहरूको जनता पनि त हो नि त। उहाँहरूले देउखुरीका टोटलै जनता मेरो मात्रै देखिदिनु भयो, टोटलै मेटमरीको मात्रै जवाबदेहीको कुरा भुल्नुभयो। यो कार्यक्रम हुँदा त कस्तो ननसेन्स कुरा पनि भयो, मेटमरी पपुलर हुन्छ, फेरि चुनाव जित्छ, हराउन सकिन्न भनेर बरु यसले फेलै बनाइदिउँ भन्ने त्यो खालको
भन्ने मनसायबाट पनि प्रेरित भए स्थानीय जनप्रतिनिधि।
त्यस्तो सोच भएका जनप्रतिनिधिहरू पनि देखिए। तर के हो भने
अब ठ्याक्कै त्यही जनप्रतिनिधिको सोचले जस्तै अब नजिकको हाडबास भनौँ न, यहाँ स्थलगत अध्ययन पनि गर्नुभयो होला, हाडबास पुग्नु भयो होला, पुग्नु भएको छ यहाँ। अब त्यहाँ पनि के हो, स्थानीय जनप्रतिनिधिहरूकै इन्ट्रेस्ट नभएर त्यहाँ त्यो बस्ती जोगाउन नसकेको अथवा टिनको छाना?
होइन, त्यो होइन। स्थानीय जनप्रतिनिधिको कारणले आगो पनि लाग्दैन, बाढी पनि आउँदैन, पानी पनि चुहिँदैन।
सुविधा
त्यो स्थानीय जनप्रतिनिधिको कुनै भूमिका छैन। घरमा आगो लाग्ने कुरा मेरो कारण हुन्छ त?
हुन्न, प्राकृतिक प्रकोपका कुरा भयो।
त्यसमा अब कुनै कारणले दैवी प्राकृतिक प्रकोप भनौँ, होइन, प्राकृतिक प्रकोप भनौँ, प्राकृतिक प्रकोपको कारणले एक्सिडेन्ट भनौँ, दुर्घटना भयो, घरमा आगो लाग्यो, घरमा आगो लाग्यो।
भयो।
म आफू पनि अर्को दिन गएँ, चामलको बोरा लिएर गएँ, होइन, सारा बन्दोबस्तीका सामग्रीहरू लिएर गएँ। र के बुझ्नु पर्यो भने जहाँ विपद त्यहाँ मेटमणि चौधरीको उपस्थित हुन्छ। ऋण खोजेर जे गरेर के गरेर हुन्छ त्यो पुग्छ। म पुगेको जुन निर्णय भएको छ म त्यसको लागि आवश्यक पैसा जोहो गर्छु, सबैको घरमा टिनको छानाको लागि पैसा पठाउँछु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ र आफूमाथि लागेको जुन टिनको छानो छ त्यसलाई पनि चिरफार गरिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजको संवाद यही सकिन्छ। हामी अर्को संवाद लिएर उपस्थित हुने नै छौँ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै हामी अर्को कार्यक्रममा यहाँहरूमाझ भेट गर्ने बाचाका साथ सहकर्मी मित्र मेघमान बुढा र म भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।